म चाहिँ तपाईँहरूलाई एउटा सहयोगको अपिल लिएर आएको छु। विशेष चाहिँ हाम्रो अनिस राणा प्रजा सरले चाहिँ मलाई मेसेन्जरमा अनुरोध गर्नुभएको थियो। विशेष उहाँले चाहिँ राजकुमारी चेपाङ है, जो चाहिँ चितवनमा भरतपुर हस्पिटलमा उपचार भइरहेको छ, उहाँको चाहिँ ब्रेस्ट क्यान्सर भएको रहेछ र उहाँले मलाई सम्पूर्ण डिटेल रिपोर्टहरू उहाँले मलाई पठाउनु भएको थियो। त्यो पनि म तपाईँहरूलाई सेयर गर्नेछु। यसै कारणले गर्दा सम्पूर्ण जो जति मसँग आबद्ध हुनुभएका फेसबुकमा परिवार हुनुहुन्छ, जो जति मनका धनी समाजसेवी व्यक्तित्वज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रो सानो सानो सहयोगको रकमले रामकुमारी चेपाङको जीवन बाँच्न सक्नेछ। यसैले हामीले सबैजनाले सकेको सहयोग गरौँ। कर्म नै धर्म हो। यदि हामीले एक आपसमा थोरै थोरै भए पनि सहयोग गर्छौँ भने हाम्रो राजकुमारी है चेपाङले नयाँ जीवन पाउनेछ।
सम्पूर्णमा नमस्कार अनि जय देश। आज चाहिँ हामी मकवानपुर जिल्लाको राक्सीराङ गाउँपालिका 5 साचकमा आइपुगेका छौँ। यहाँ मैले योभन्दा लगभग 3-4 दिन अगाडि एउटा ब्रेस्टमा क्यान्सर भएको बिरामीको फोटो राखेको थिएँ। त्यहाँबाट केही आर्थिक रकमहरू पनि सङ्कलन भएको छ। अनि सँगसँगै उहाँको परिवारबाट चाहिँ हस्पिटलमा लैजाने र रेखदेख गर्ने नभएको कारणले आज हामी बिरामीलाई नै भेट्न आइपुगिसकेका छौँ। हाम्रो श्रम संस्कृति पार्टी मकवानपुरको टिम नै आज हामी उहाँको घरमा आइपुगेका छौँ। अनि उहाँको चाहिँ उहाँले भनेअनुसारले योभन्दा लगभग 5-6 महिना अगाडि चेकअप गर्दाखेरि 2 स्टेपको क्यान्सर भइसकेको र किमो चढाएर पछि चाहिँ अपरेसन गर्नु पर्ने भएको पनि उहाँले भनिसक्नु भएको छ। र साथसाथै
अब यो हाम्रो सानो अभियानले गर्दाखेरि उहाँले पक्कै पनि नयाँ जीवन पाउनुहुनेछ भनेर आशा राखेको छु। अब उहाँहरू त हस्पिटल पहिला गएर पनि अनि आर्थिक नभएकै कारणले गर्दाखेरि मलाई चाहिँ ढिलो जानकारी दिनुभयो। आर्थिक नभएकै कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब उपचारमा नआउनु भएको र नगर्ने भनेरै बस्नुभएको। अब त्यहाँ गाउँपालिकामा पनि पहल गर्दाखेरि सुनवाई हुँदैन। अब जब अहिले मैले सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि हल्का गाउँपालिका वडा अध्यक्षहरूले सबैले हल्का चासो राखेको छ, उहाँबाट के सेवा सुविधा पाउनु प्राप्त हुन्छ, त्यो प्राप्त हुन्छ नै होला पक्कै पनि। अनि हाम्रो सानो अभियानले उहाँको नयाँ जीवन प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। सर, किरण सर।
तपाईँहरूले सक्नुहुन्छ यहाँनिर अनिस राणा प्रजाद्वारा सरद्वारा उहाँले पनि यसरी फेसबुकबाट अपिल गरिराख्नु भएको छ र उहाँको चाहिँ हस्पिटलमा उपचार भइरहेको र तपाईँहरूले जो जतिले सहयोग गर्न चाहनुहुन्छ यो क्युआर कोडमा तपाईँहरूले थोरै थोरै भए पनि जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हुन्छ, धन्यवाद।